कस्तो पिस छ है आनन्दले, चराहरू केरे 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 गरेर।
चराहरू कराएर काग
अनि म त मलाई डर। Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र म चाहिँ अलिकति बिरामी बिरामी छु, घाँटी दुखिरहेको छ, रुगा लागिरहेको छ, अनि चिसो चाहिँ अलिक बढी नै लागेछ क्या, त्यही भएर अहिले अलिक कन्ट्रोल गर्न सकिरहेको छैन। अनि अहिले चाहिँ दिउँसोको लगभग 2 साढे 2 भइसकेको छ। अनि म अनि अनिल अनि मदन मामा चाहिँ उता चितवन जान लाग्यो। अब किन जान लाग्यो भन्दाखेरि चाहिँ अब यत्तिकै यसो गएर यसो र एक दिन बसेर आऊँ न त सौरातिर भनेर चाहिँ प्लान गरेको थियो अनिलले। मैले चाहिँ नजाऊँ न त, अब 2-3 दिनपछि जाउँला, अहिले सन्चो पनि छैन, 2 दिनपछि गएर अनि त्यहाँदेखि आउँला नि त भनेको। अब होइन जाऊँ न जाऊँ भने फेरि मलाई फेरि एकदमै अहिले रुगा लाएर कतै हिँड्न नि मन लागेन, कतै चिसोमा निस्किनु पनि मन लागेन कि म रुमको रुम रुमको रुम रुमको रुम भइरहेको थिएँ। अनि अहिले चाहिँ निस्किनु त भनेर जिद्दी गरेको केटाहरूले ल जाऊँ न जाऊँ भनेर चाहिँ जान लाग्यो। अनि मैले हुडी धोइदिएछ कि, अनि टक्कै सुकेको त थिएन, सुक्नु त सुकिसकेको थियो हिजो धोएको, हिजो नि राम्रोसँग सुकिसकेको थियो। अनि अहिले पनि अलि सुकिरहेको थियो, अलि बाहिरपट्टि चाहिँ अलिक चिसो चिसो रहेछ कि, अनि त्यही भएर चाहिँ यसलाई सुकाइदिएको। ठिक छ, अब गइदिउँ के अरे, अब यसो गएर यसो एक दिन बसेर आऊँ भनेर चाहिँ प्लान भएको। अब धेरै भयो कि यसो बाहिर गएर नबसेको पनि, पोखरा पनि गएको छैन, काठमाडौँ पनि गएको छैन, चितवन नगएको झन् कति महिना भइसक्यो। अनि त्यही भएर आज यसो गएर सौरातिर बसेर चिलआउट गरेर आइदिउँ न त भन्ने चाहिँ प्लान भएको थियो। अब ठिक छ, केही भएन। अब तिनजना जान लाग्छ, म, मदन मामा, के अरे अनिल अनि सुजन मामा चाहिँ एकदमै मिस हुनुभयो, किनभने अब त्यही त बिचरा अब मामा चाहिँ अब काठमाडौँ गइसक्नु भयो, घर छोडेर काठमाडौँमा चाहिँ यसो जब सब मिल्यो यताउति भन्ने कुरो गरेर चाहिँ अहिले काठमाडौँतिर जानुभएको छ। अहिले भर्खरै कल गर्नुभएको थियो, यताउति गर्नुभएको थियो, ठिक छ राम्रोसँग गर्नु यताउति भन्ने कुरो भइरहेको थियो। अब ऊ भएको भए ऊ पनि जान्थ्यो होला, ठिक छ, अब केही भएन। म चाहिँ निस्किन्छु कपडा सपडा लाएर यताउति लाएर है, अनि उता अनिलको घरतिर गएर भेटौँला नि त है। म चाहिँ अहिले पसल आइसकेँ। अनि के भन्छ अरे, मदन मामा र अनिल चाहिँ उता पसलमा के अरे मुगलिनमा काम छ भनेर बत्तेर गइसकेँ। त्यही भएर म चाहिँ यहाँ बाइक लिन आएको, स्कुटर चाहिँ नलाने बाइक लाने भनेर चाहिँ स्कुटर यहाँ छोड्नलाई आएको। अब म चाहिँ फेरि बत्तिनु पर्ने हुन्छ सररै है, त्यस्तो चिसो छ, अब नचलाऊँ भनेको केटाहरूले बाइक छोडेर गइदिएछ। कस्तो पापी पापी हुन्छ नि आफ्नै केटाहरूले यार। ठिक छ, केही भएन, अब बिस्तारै लानु पर्ला, बत्ताएर त लाँदिनँ, बिस्तारै नै जान्छु है। है त let's go, निस्किन्छु। उनीहरू केटाहरूलाई पनि भेट्नु पऱ्यो नि। केटाहरू त अगाडि पुगिसक्यो भनेर अगाडि बत्तेको पछाडि नै रहेछन्, त्यही भएर यहाँ मुगलिनभन्दा थोरै यता अगाडि आएर कुरेर बसेको। यतातिर रमाइलो गाउँहरू रहेछ यार, आमा यहाँबाट यता माथि जाने रहेछ, पुरै गाउँहरू रहेछ नि। माया यता त गाउँै छैन भनेको म त यार। हेर्नु यो पानीहरू सबै उता गाउँबाट आउने रहेछ कि। अनि रुगाले बोल्न पनि सकेको छैन मायाको समय त, यस्तोसँग रुगा लाग्यो, त्यो नाकै झर्ला जस्तो भयो कि, नाकै झरेर त माथि चौतै त्यो हुन्छ नि, त्यो चौतै त्यो दुईवटा पालै त्यो मुला तालेला जस्तो भयो कि। त्यही भएर यसो रुगा सन्चो नहुन्जेलसम्म काहीँ पनि ननिस्कौँ भनेको, फेरि जसलाई जाने कि जाने जाने कि जाने भनेर ठिक चाहिँ केही भएन। अब कुरेर बसिरहेको छु यहाँ बाटोमा है, टक्क लगाएर। यो मुगलिनको यो यता नारायणघाट जाने, यता काठमाडौँ पोखरा जाने बाटो थाहा पाइसक्नुभयो होला। अब कुरेछु के अरे केटाहरूलाई है, कुरेर सँगै जानु पर्ला। बल्ल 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 आइपुग्यो। अनि त्यहाँदेखि यसो बाटोमा रोकेर यसो भेट्छु भनेको, अब यहीँ आएर सिधै भयो।
त्यही त भनेको
कस्तो पिस छ है आनन्दले, चराहरू केरे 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 गरेर।
चराहरू कराएर काग
अनि म त मलाई डर त लाग्दैन होला नि, बेलुका थाहा हुन्छ
अँगालो हालेर च्यापेर सुत्न मात्र।
गरिम हुन्छ मामालाई फेरि
बाइकको ह्यान्डलहरू चाहिँ राम्रोसित लक भइरहेन
ल किन लाउनु पऱ्यो, अहिले निस्किनु पर्छ जस्तो पऱ्यो नि।
त्यो पनि है।
अनि जस यहाँ चाहिँ आनन्द छ कि एकदम पिस, यस्तो ग्राउन्ड फुटसल खेल्ने क्या बलमा हेर्नु हेर्नु है, पहिलाभन्दा धेरै बाबा लाग्यो।
कस्तो दामी देखाएर है साँच्चीकै।
आमा भाइले त पूर्वैतिर राखिदिएर राम्रो थियो कि यार,
ठिक छ, न्यू एक्सपिरियन्स चाहिँ हामी बसेको थिएन नि त।
बसेको थियो किन हो नि उहाँ पूर्वपट्टि फर्किँदा त त्यही सुत्यो होइन, के अरे त म विशाल दिवस भाइहरू अनि रोशन दाइहरू आउँदाखेरि
कहाँ बसेको त्यहाँ? ओहो यो छ नि दुइटा। अँ उतो ल्याउ न त्यो अलि
अझ यतातिर भए सही हुन्थ्यो।
होइन, त्यही ठिक छ। उयो कि उयो त्यो सिसा भएको
त्यो त उतापट्टिको, उतापट्टिको, त्यो यतापट्टि त जम्मै एउटा ए यतापट्टि छ क्या साँच्चै।
मलाई यतापट्टिको दुईवटा खाट छ त।
त्यो बिचमा चाहिँ एउटा मात्र छ क्या, त्यस्तै लाग्थ्यो कि बस्यो अब थाहा। अनि बिलाउती ए
को अड्काउनु छ
अनि तिमीलाई त पिति पिति गएको भने होइन, ठिकै हुन्छ।
ठिकै हुन्थ्यो कि
यो खाने बेला आएछ ट्याक्क गड्याङ्ग टोक्नलाई।
11 कति
11 होइन उतापट्टिको के। अनि एसी रुम चाहिँ के हो? अनि हामी एसी चलाउँदैनौँ त्यस्तो चिसोमा। अनि तिमी सिधै एसी रुम भन्छौ अनि।
त्यस्तो भन्नु खोजेन कि
है लिएर आउला, 110 लिएर आउला।
110। ल
ल पानी चाहिँ कसलाई हो? अनि किन लिएर जानु लाग्छ नि उता फेरि?
मेरो भाइ, मेरो प्यारो बाबु।
पार्ला तिमी नि अहिले काम लाग्ने। ए ल दाजुभाइहरू ट्याक्क लाएर केक काटेछ एकताका, यहाँनिर केक काटेछ म एकताका बर्थडेमा, त्यो रमाइलो भएको थियो है मान्छे। तर थियो यार केक काटेको कि यहाँनिर। यो चाहिँ जे होस् यो रुममा बस्यो भने चाहिँ मलाई ड्रागो भएको याद आउँछ कि।
है पहिला एकचोटि बस्दा
टन्नै बस्यो नि यहाँ म, खुब ड्रागो भएको याद आउँछ। अनि मामा कस्तो हुँदैछ त भन्दा फर्स्ट टाइम त नआउँदा है?
कस्तो फर्स्ट टाइम
आमा यसरी त नडराउनु ल। अनि त्यस्तो भयो नि म त्यस्तो छैन।
मामाले त बाइकमा आउँदाखेरि तिम्रो चाहिँ भर छ, विनोदको चाहिँ भर लाग्दैन भन्दै थियो।
त्यस्तो भन्नुभएको छ तपाईँले मलाई, एउटै उडाएको भएर नि तपाईँ त्यस्तो भर लाग्दैन।
छोडेर जान्छ होला राति डर लाग्ने भनेको, मामा म छु नआउनु अन्त फेरि
समातेर राख्नु न, च्याप्प तातो हुन्छ आनन्द। अझ तपाईँ सिजनमा अब कस्तो रमाइलो हुन्थ्यो कि, पुरै यहाँ लिची फलिरहेको हुन्थ्यो, यता आँप फलिरहेको हुन्थ्यो, गड्याङ गड्याङ टोक्न कस्तो मजा हुन्थ्यो।
त्यो मजाको हुन्छ कि मजा आइहाल्छ है भित्र।
सुनमा आयो आएन है? ए आयो, त्यही हामी पूर्व जाने बेला एक रात बसेर अनि बाइक लिएर गयो हामी क्या। ल रुगा सुगा नि निको भएन, अब के खाएर रुगा निको ल त, अब टेन्सन पऱ्यो यार।
त्यसको लागि रिसर्च गर्नुपर्छ मेनुतिर पहिले।
मेन्युतिर त त्यही हो, तातो पानी र ऊ मात्रै होला, अब
तातो पानी र अब तातो पानी हुन्छ।
त्यही थप थप गर्दाखेरि यताउति मिलाउनु पर्छ भनौँ न। ल अब भाइले किसी ल्याएछ, अब यसो कट्टु सट्टु लाएर अब यसो फ्रेस भएर निस्क्यौँ। यसो घुमेर यताउति गएर एकछिन बजारसम्म नि पुग्यो। अनि मान्छेहरू अलिक धेरै धेरै लाग्यो, अनि त्यही भएर आयौँ। खानासाना भन्नु थियौँ, आएको ठ्याक्क खाना रेडी भइसकेको रहेछ।
तिमी त्यसो भएर
टक्क लाएर तातो भएर यसरी फिजाएको कि। बिस्तारै लिने छोरी के आरी हो त नि,
खासै बोल्दिनँ त मेरो हो त्यति भयो। ए बोल्यो बोल्यो
कसलाई पठाउनु पऱ्यो त नि भने कि हेत्तेरिका खाउ न त्यो नि है।
सबै कुराहरू भनिराख्नुपर्छ भन्ने पनि छैन नि त भने कि साथी यार। कसो तिमी
फिस त अब बराबर त बाँड्ने होला नि त।
साइकल सुत्काउन खोज्छु नि।
यो चाहिँ मैले चाहिँ हाँस भनेको थिएँ कि, हाँस अनि मामाले चाहिँ फिस चाहेन मामा रिसा।
मामा कस्तो छ, मिठो छ भने जस्तै छ साँच्चै त्यो नजिक गर्नु न नि, यस्तो छ बानी नलाउँछ।
मिठो रहेछ फिस त है।
ए म चाहेको होइन चाह।
म लाउनु त ल मैले लिएँ ल कस्तो
मैले चाहिँ अहिलेको
ए हाँसलाई चाहे
माछाको झोल अलि होइन
दामी छ।
ए माछा अलिक भुटेन रहेछ।
माछा छ
यो फ्राई माछा होइन कि यो,
रसहरूले नै त्यो दराउतिर त खतरा चुरुम चुरुम हुन्छ नि।
अनि त्यो त अनि फ्राई गरेर बनाएको माछा नि,
माछा होइन,
होइन त्यो।
यो त फ्राई होइन नि, यो झोल बनाएर अनि पछि हाले कि।
हेल्दी हुन्छ यस्तो नि।
यही त हो नि हेल्दी, फ्राई गरेको त तेलमा तारेको र मेन हेल्दी हो यो, प्योर लोकल खाने भने यही हो कि मामा, यसरी हो कि खाने।
खाने हो कि मामा बुझ्नु होइन?
हामी त अब गाउँले, उसले त अब सहरमा बसेको अब फ्राई फ्राई गरेर खान्छ नि त, त्यो भएर
खाएको खाएको यही मिठो झन्डा तिमीलाई पनि कहिले काहीँ यार एउटा मासुको चोटो त्यसै फ्रीमा पनि दिउँ जस्तो लाग्छ, पुरै त्यस्तो गर्छु।
अघि हाँसको खाए चाहियो
हड्डी परेछ फालिदिइसक्यो के काम टिपेर हालिदिइहाल्यो नि धोएर।
खोइ देखाउनु त हेर्नु पऱ्यो नि त।
बिरालो त्यत्रो हिँडेको देखेँ होइन, ऊ त्यहाँ त ऊ दौडिदियो उच्च
कहाँ भाइ हो त्यो त बिचरा,
साँच्ची भने बिरालो छ कि
ए यहीँ रहेछ त आइर नानी छोडिदियो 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 के होइन।
अनि छोड
ल अब खानासाना खान्छु।
त्यो के अरे भुजिया चाहिँ अलिकति त्यहाँ जस्तो गरिदिउँ नि त।
अँ लिएर आउनु।
ल खाएँ, लाज लाग्यो म तपाईँहरू अगाडि खाएँ एउटा। Good morning everyone, good morning, this is the next day. अनि अहिले चाहिँ अब ठ्याक्कै 9 बजेको छ क्या। अनि भर्खरै उठेको भने उता घरतिर त पुरै त कुहिरो लाएर हुस्सु लाएर केही पनि देख्दैन नि त। अनि यहाँ त पुरै झलल्लै घाम लागिसकेको छ, हेर्नु त कस्तो दामी आमा। यहाँ त हुस्सु लाएर केही देख्दैन नि त। अनि उठ्नु पनि झ्याउ लाग्छ, उठ्यो भने पनि जाडोले थोरै काम्दै बस्नुपर्छ नि त, त्यही भएर उठ्नु मन लाग्दैन। यहाँ पनि त्यही त होला नि भनेर मजाले सुतेको। यस्तो बिहानै आनन्द घाम लागेर चाहिँ कस्तो आनन्द देख्छु। म चाहिँ उता पारिपट्टि जानु लाग्यो। अनि त्यहाँ चाहिँ उठ्नु त अघि नै उठ्यो, तर गफ गर्दै बस्दाखेरि ढिलो भयो कि। अब त्यहाँ पारिको यसो जिउसु तन्को पऱ्यो। केटाहरू रुममा छ, नुहाइधुवाइ गर्ने भनिरहेको थिएँ। अनि रुगाले यतिसम्म सताउने, यतिसम्म
यहाँ पुरै होइन, यता पुरै।
लास गाह्रो बनाउने। आहा, यस्तो मजाको घाम लाग्यो नि आमा। ए गुड मर्निङ, कहाँ जानु ला तिमीहरू? ए ल ल ल, राम्रोसँग पढ्नुपर्छ है। अनि यसो कट्टुमा आइदियो कि टक्क कट्टु चप्पलमा टी सर्टहरू लाएर। कस्तो आनन्द छ नि यहाँ, मा कसम मा कसम, हात्तेरिका। ठ्याक्कै यहाँ भयो। अनि यता छेउमा यस्तो मजाको खोला बगिरहेको छ, ट्याक्क लाएर सर लडेर त के हो, केटी केटा केटी के हो रे त्यस्तो, त्यो फुल हाल्न के हो यस्तो पुरै नापिरहेको त। कस्तो आनन्दको घाम लाग्यो नि त। एकछिन मजाले घाम ताप्नु दाजुभाइहरू केटाहरू फ्रेस हुँदै गर्छ, निस्किँदै गर्छ। अनि त्यसपछि म गएर फ्रेस हुने टाइम मेरो। अनि के गरे? गुड मर्निङ। कस्तो दुखेको भए यस्तो ढाड यार, आमा कसरी घट्ने होला यार, टक्क प्रेसर घटौँ भनेको अब खानासाना खान छोड्नु पर्ला अब भात सात खानालाई, त्यसो भयो भने चाहिँ ठिक हुन्छ कि होइन, नत्र त्यस्तै हो, जति गरे नि हुँदैन। ल अब केटाहरू टक्क फ्रेस हुन्छ अनि ब्रेकफास्ट सेकफास्ट लिनु पर्ला, म पनि फ्रेस भएर है। रमाइलो छ जे होस्। यहाँनिर हाम्रो फोटो थियो कि अनिल मेरो दामी छ त्यो अहिलेसम्म छ नि त मसँग। ल दाजुभाइहरू एकछिनमा भेटौँला। दाजुभाइहरू गुड आफ्टरनुन सबैजनालाई। अनि अहिले चाहिँ दिउँसोको लगभग त्यही 2 साढे 2 बजिरहेको छ। अनि यता दिदी घरतिर आएको थिएँ नि, यसो दिदीलाई भेटघाट गर्नुको लागि अहिले भेटेँ। अनि भाइ उतापट्टि बसिरहनु भएको छ दिदीहरू चाहिँ। अनि यसो ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। अब नेक्स्ट भ्लग चाहिँ हेर्नु होला, यसो पारीतिर जान्छु म दिदीहरूलाई भेट्न। अनि आजको लागि चाहिँ thank you so much for watching this video है। जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। So bye guys, see you, फेरि भेटौँला।